मन्त्री परिषदले नै गरेको निर्णय भएको कारणले हामीले प्रधानमन्त्रीकै जवाब खोजेका छौँ र प्रधानमन्त्रीले जहिलेसम्म चित्तबुद्धो तरिकाले तथ्य तथ्याङ्कका आधारमा जवाफ दिनुहुन्न तबसम्म हाम्रो अवरोध कायम रहन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
अब सांसदहरूले संसदमा बोलेको पनि कुनै मूल्य नहुने, प्रधानमन्त्री यही संसदले जन्माएको हो, बनाएको हो। त्यस भएको हुनाले सरकारलाई खबरदारी गर्ने, जनउत्तरदायी बनाउने, जवाफदेही बनाउने थलो भनेको चाहिँ संसद हो। तर सरकार चाहिँ स्वेच्छाचारी ढङ्गले निरङ्कुश तरिकाले आफ्नो सुरमा कुशासन गरिराख्ने जे परिस्थिति छ, हामीले सुशासनको लयमा आउनुहोस् भन्दा नटेर्ने, जवाफ नदिने, संसदलाई चाहिँ नटेर्ने जे हरकत गरिराखेको छ त्यसलाई समेत मध्यनजर गरेर पछिल्लो चरण नेपाल विद्युत प्राधिकरणमा जुन ढङ्गले सरकारले झम्टँदै आइराखेको थियो र पछिल्लो जे निर्णय गर्यो यसका बारेमा के कस्तो कारण यी सबै गतिविधि र घटनाक्रम भयो भनेर हामीले प्रधानमन्त्रीबाटै जवाफको माग गरेका हौँ। प्रधानमन्त्री र सरकार संसदसँग जिम्मेवार छैन भन्ने कुरा नि आजको घटनाक्रमले पुष्टि गरेको छ। यदि उहाँहरू साँच्चै सडकभरि जनता उत्रिएका छन्, हामी सबै विपक्षी दलका सांसदहरू उभिएर संसदमा चाहिँ उहाँको जवाफ माग गरिराखेका छौँ। उहाँले सही तरिकाले बदनियत नराखिकन काम गरेको हो भने संसदमा उभिएर जवाफ दिने हिम्मत गर्नुपर्ने। यहीँबाट देखिन्छ कि संसद फेस गर्ने उहाँहरूसँग नैतिक धरातल छैन, उहाँहरूले गलत गरिराख्नु भएको छ। त्यसैले नैतिक हिसाबले इमान्दारिताका पूर्वक उहाँहरूले गरेका काम कारबाही पुष्टि हुन नसकेका कारण उहाँहरू जवाफ दिन तयार हुनुहुन्न। मन्त्री परिषदले नै गरेको निर्णय भएको कारणले हामीले प्रधानमन्त्रीकै जवाफ खोजेका छौँ र प्रधानमन्त्रीले जहिलेसम्म चित्तबुद्धो तरिकाले तथ्य तथ्याङ्कका आधारमा जवाफ दिनुहुन्न तबसम्म हाम्रो अवरोध कायम रहन्छ। होइन, नत्र भने यहाँ सांसदहरूले बोलिराख्ने, सरकारले उता चाहिँ स्वेच्छाचारी र निरङ्कुश गतिविधि गरिराख्ने भयो भने यो संसद चल्नु र नचल्नुको नि के मूल्य भयो त? पहिला त हामीले सरकारको के माग गरेका छौँ भने उहाँहरूलाई कुलमान नहटाई नहुनुपर्ने के कारण आइलाग्यो, त्यस्तो के कति कारणले उहाँहरूले त्यो गरिराख्नु भएको छ, यो लगायतका सबै गतिविधि क्रियाकलाप सरकारले जुन ढङ्गले गरिराखेको छ यसको स्पष्ट जवाफ माग गरेका छौँ। पहिला प्रधानमन्त्रीको जवाफ सुनौँ, त्यसपछि अगाडि जान्छ। हामीले भन्यौँ नि यो सरकार स्वेच्छाचारी छ, निरङ्कुश छ, यसले कुनै विधि मूल्य मान्यतामा चलिराखेको छैन। आज होइन, सुरुका दिनदेखि नै यसको एउटै मात्र ध्यान छ, बिचौलियाहरूलाई कसरी खुसी पार्ने, बिचौलियाहरूको स्वार्थ कसरी पुरा गर्ने। यो बिचौलियाहरूले बनाइदिएको हुनाले बिचौलियाहरूको स्वार्थ पुरा गर्नका लागि उनीहरूको हितमा रातो दिन खटेको छ। देश, जनता, विधि मूल्य मान्यतामा यो सरकार चलेको छैन। त्यसकारण हामीले प्रधानमन्त्रीको जवाफ मागिराखेका छौँ। सवाल एउटा व्यक्तिको होइन, नेपाल विद्युत प्राधिकरणका प्रति जुन उहाँहरूले नकारात्मक नजर लगाइराख्नु भएको छ, डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ विवादको विषय र बक्यौता उठाउने विषय जे छ त्यो विषयसँग यो सम्बन्धित विषय हो। त्यसैले एकजना कार्यकारी निर्देशक हटाएको मात्रै सवाल होइन कि समग्र ऊर्जा क्षेत्रमा, विद्युत क्षेत्रमा हामीले जे प्रगति उन्नति गर्दै गइराखेका छौँ र बक्यौता उठाउनका निमित्त हामीले सुरुदेखि जे ताकेता लगाइराखेका छौँ यो बक्यौता उठ्न नदिने, बिचौलियाहरूलाई खुसी पार्ने प्रपञ्च भइराखेको हुनाले यसको हामी सशक्त रूपमा प्रतिवाद गरिराखेका छौँ। प्रधानमन्त्री आएर यी सबै घटनाक्रमहरूको तथ्य तथ्याङ्कका आधारमा चित्तबुद्ध ढङ्गले जवाफ दिनुपर्छ। त्यो नहुँदासम्म संसद चल्दैन।